धरानमा आन्दोलन गर्नको लागि आन्दोलन सुरु हुन लागिराखेको छ। धरानमा आन्दोलन हुनको लागि हर्क साम्पाङले आह्वान गरिसक्नु भएको छ र अब बीपी अस्पताल धरानको हो भन्ने गरी आन्दोलन गर्नको लागि सबैजना तयार हौँ, केन्द्रको दादागिरी माफियागिरी चल्दैन भनेर उहाँले भनिसक्नु भएको छ। अब धरानमा केन्द्र सरकारको कस्तो दादागिरी कस्तो माफियागिरी चल्यो होला त? यो त सायद धेरै जनताहरूलाई थाहा छ। धरान बीपी कोइराला हस्पिटल भनिसकेपछि सबैलाई थाहा छ त्यो हस्पिटल कस्तो हो, कसरी सञ्चालन भइरहेको छ, त्यहाँ कसरी उपचार हुन्छ, त्यहाँ कस्तो कस्तो काम कार्यहरू भइराखेको छ भन्ने कुरा त सबैलाई थाहा छ। हर्क साम्पाङलाई त झन् साह्रो धरानको बीपी हस्पिटल विषयमा पहिलादेखि नै उहाँ धेरै थाहा छ, पहिलादेखि नै त्यसलाई धेरै उहाँले निगरानी गरिराख्नु भएको छ र मेयर भएर आउनुभन्दा पहिला पनि हर्क साम्पाङ बीपी हस्पिटलको त्यहाँको धेरै नै अनियमितता, त्यहाँका धेरै नै त्यहाँका सञ्चालकदेखि लिएर त्यहाँका विभिन्न व्यवस्थापनदेखि लिएर हरेक कुराहरूमा उहाँलाई चित्त बुझेर आएको थिएन, त्यहाँनिर चित्त बुझिराखेको थिएन। त्यहाँका धेरै व्यवस्थापनहरू फितुलो, हरेक कुराहरू त्यहाँनिर नाता गोता कृपावाद इत्यादि कुराहरू धेरै नै छन्। त्यहाँनिर आउने सेवाग्राहीहरूले दुःख पाएकोदेखि लिएर हरेक कुराहरू त्यहाँ समस्या नै समस्या छ। बीपी हस्पिटलमा घोपाक्यामा त्यहाँनिर धेरै नै समस्याहरू त्यहाँनिर बिन्दिराखेको छ, धेरै समस्याको समस्या नै भइराखेको अवस्था छ। र हो त्यो सम्बन्धमा हर्क साम्पाङले मेयर भएर आउनुभन्दा पहिला नै, मेयर हुनुभन्दा अगाडि नै उहाँले धेरै त्यो बीपी कोइरालामा धेरै नै मुद्दाहरू उठाउनु भएको थियो, धेरै नै त्यसको लागि आन्दोलन गर्नुभएको थियो, एक्लै आन्दोलन गर्नुभएको थियो। त्यहाँनिर ज्ञापन पत्र लिएर ज्ञापन पत्र बुझाउन जाँदाखेरि त्यहाँका विषयहरूसँग पनि भेट नभएको, त्यहाँका धेरै व्यक्तिहरूसँग, त्यहाँका वरिष्ठ विशिष्ट व्यक्तिहरूसँग पनि भेट गर्न नदिएको, ढोकामै छेकिएको, ढोकाबाटै बाहिर लखेटिएको, त्यहीँबाट उहाँलाई धरपकड गरिएको धेरै नै यहाँहरूले भिडियोहरू देख्न सक्नुहुन्छ। पहिला हर्क साम्पाङले धरान बीपी हस्पिटलको लागि आन्दोलन गर्दाखेरि बीपी हस्पिटलमा धेरै नै यस्तो अनियमितता भयो, यस्तो विभिन्न समस्याहरू आयो, यो समस्याहरू सुधार्नुपर्छ, यहाँनिर धेरै व्यवस्थापन फितलो भयो भनेर उहाँहरू ज्ञापन पत्र बुझाउन जाँदाखेरिको धेरै नै भिडियोहरू पनि भाइरल भइराखेको अवस्था थियो। उहाँ मेयर भएर आउनुभन्दा अगाडिदेखि नै हर्क साम्पाङले यो मात्रै होइन, आन्दोलन गर्न उहाँले अहिले मेयर भएर आइसकेपछि आह्वान गर्नुभएको छ। हर्क साम्पाङ अहिले मात्रै होइन, योदेखि धेरै पहिला वर्ष 4-5 वर्ष 10 वर्ष अगाडिदेखि धरानको लागि, धराने जनताको लागि, देशको लागि उहाँ एक्लै आन्दोलन गरेर आउनुभएको व्यक्ति हो। विभिन्न विषयमा विभिन्न सरकारी कार्यालयहरू, विभिन्न सम्बन्धित निकायहरूलाई घचघचाउँदै घचघचाउँदै उहाँ अहिले मेयर भएर आउनुभएको हो। उहाँले धरानको पानीको विषयमा, त्यहाँको बाटोको विषयमा, त्यहाँको विभिन्न विषयमा विभिन्न विषयहरू उठाएर त्यहाँनिर भएका अनियमितता, त्यहाँनिर भएका हिनामना, त्यहाँनिर भएका जति पनि अविकास, त्यहाँनिर भएका जति पनि त्यहाँनिर अव्यवस्थित भइराखेको विषयहरूलाई उठाएर उहाँले आन्दोलन गर्दै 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 अहिले मेयर भएको अहिले 3 वर्ष भइसकेको छ। र मेयर भएर आइकन पनि धरान बीपी हस्पिटलको बारेमा उहाँले धेरै कुराहरू उठाउनु भएको थियो। धेरै दादागिरी भयो यहाँनिर, धेरै हिनामिना भयो यहाँनिर, धेरै माफियागिरी भयो भनेर धेरै उहाँले आवाज उठाउनु भएको थियो, आवाज उठाइराख्नु भएको थियो। र त्यहाँ उठाइराख्दाखेरि धेरै नै वाद विवाद पनि त्यहाँनिर आएको अवस्था थियो, वाद आइराखेको अवस्था थियो। धेरै लामो समयदेखि वाद विवाद आउँदै गर्दाखेरि अहिले फेरि पछिल्लो समय नेपाल सरकारको त्यो निर्णयले गर्दाखेरि, स्वास्थ्य बिमा सम्बन्धीको निर्णयले गर्दाखेरि अहिले धरानमा धेरै नै माहौल अहिले आन्दोलित हुने अवस्था भएको छ। र हर्क साम्पाङले आह्वान गरिसक्नु भएको छ, आज मात्रै आन्दोलनको लागि तयार हुनुहोस्, धरानको बीपी हस्पिटल धरानको हो, केन्द्र सरकारको दादागिरी र माफियागिरी चल्दैन भनेर उहाँले चाहिँ भनिसकेपछि अब हर्क साम्पाङले आन्दोलन गरिसकेपछि त्यहाँ आन्दोलन गर्न कस्तो व्यक्ति आउलान्, आन्दोलन कस्तो होला त, किन होला त आन्दोलन, के को लागि होला त, कसरी आन्दोलन गर्नु होला, कहिलेदेखि सुरु होला आन्दोलन भनेर यहाँ धेरै क्वेसनको खडा भएको अवस्था छ, धेरैको चासोको विषय भएको छ, धेरैले यहाँ टिकट टिप्पणी गरिराख्नु भएको अवस्था छ। तर हर्क साम्पाङले गरेको आन्दोलन, हर्क साम्पाङले उठाएको विषय सायद उहाँले कुनै पनि विषयहरू पूर्ण रूपमा सत्य तथ्य के हो भनेर नबुझिकन उहाँले आन्दोलनका लागि आह्वान गर्नुभएको होइन होला। अब उहाँको आन्दोलन चाहिँ कस्तो होला त, उहाँको आन्दोलनको स्वरूप कस्तो होला त? के त्यहाँनिर गएर ढुङ्गामुढा गर्ने हो कि, त्यहाँनिर गएर तोडफोड गर्ने हो कि, नाराबाजी हुने हो कि, त्यहाँनिर गएर अनसन बस्ने हो कि, धरपकड के हुने हो त उहाँको आन्दोलन? तर लाग्छ उहाँको आन्दोलन यस्तो नहुन सक्छ, किनकि उहाँ भनेको कहीँ पनि तोडफोड गर्नु हुँदैन, ढुङ्गामुढा गर्नु हुँदैन र झैझगडा गर्नु हुँदैन भन्ने उहाँको सिद्धान्त हो।
हामीले भन्ने सिद्धान्त उहाँको देश बनाउनको लागि हामी सचेत नागरिक हुनुपर्छ, सचेत हुनुपर्छ र सचेत भएर काम गरेर देश बनाउनुपर्छ भन्ने व्यक्ति हो उहाँ। उहाँ गफले मात्रै काम हुँदैन, पूर्ण रूपमा काम गर्नुपर्छ भन्ने व्यक्ति हो। अब धरानको आन्दोलन कस्तो होला त? उहाँले गरिसकेको आन्दोलन कस्तो होला? सायद उहाँले गरिसकेपछि उहाँ निर्णयक रूपको आन्दोलन लिनुहुन्छ, निर्णय गरेर छाड्नु सक्नुहुन्छ। धराने जनता मात्रै नभएर देशव्यापी रूपका जनताहरू, देशभरिका जनताहरू बीपी हस्पिटलमा उपचार गर्न जाने विभिन्न व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सेवा सुविधा, उहाँहरूले त्यहाँनिर पाउने जति पनि सेवा सुविधा छ र उहाँहरूले अहिलेसम्म पाइराखेको दुःख कष्ट त्यसलाई मुक्त हुने गरेको आन्दोलन हुन सक्छ। त्यो गरेर छाड्नुहुन्छ, त्यो गराउनुहुन्छ र त्यहाँनिर गइसकेपछि जति पनि त्यहाँनिर जाने पीडितहरू, त्यहाँनिर जाने बिरामीहरू, पेसेन्टहरूले दुःख कष्ट पाइराख्नु भएको छ, त्योबाट मुक्त हुनुहुन्छ होला भन्ने सबै जनताहरूमा सबैमा यो चासोको विषय छ र यो आशा पनि छ। हर्क साम्पाङले आन्दोलन उठाइसकेपछि यो गर्नुहुन्छ होला भन्ने आशा छ। धरानको बीपी हस्पिटलको अनियमितता, त्यहाँको माफियागिरी, त्यहाँका विभिन्न विषयहरूमा उठाएका विभिन्न विषयहरूमा त्यहाँनिर धेरै नै त्यहाँनिर अनियमितताहरू, धेरै त्यहाँनिर अव्यवस्थित भइराखेका हरेक कुराहरू त्यसलाई व्यवस्थित अब हुन्छ, गर्न हुन्छ होला भन्ने आशा छ। अबको यो हर्क साम्पाङको आन्दोलनले धरान बीपी हस्पिटललाई त्यहाँनिर व्यवस्थित गराउनुहुन्छ भन्ने सबै जनताहरूमा पनि आशा छ र हामी पनि त्यही आशा राख्नेछौँ। धरान बीपी हस्पिटल भनिसकेपछि देशभरिका जनताले चिनेको, नाम नसुनेको सायद कोही नै छैन होला घोपा क्याम्प भनिसकेपछि। त्यस्तो हस्पिटल अहिले केन्द्र सरकारले को निर्णयले गर्दाखेरि र केन्द्र सरकारले चलाएको गर्दाखेरि, केन्द्र सरकारको थोरै पनि कमजोरीको कारणले गर्दाखेरि आज धराशायीमा पुगिसकेको अवस्था छ। बारम्बार हर्क साम्पाङले उठाइराखेको विषय हो यो। अब हर्क साम्पाङको अभियानको कुरा गरौँ। हर्क साम्पाङको अभियानले अहिले देशव्यापी रूपमा अहिले माहौल तातिराखेको छ। त्यो माहौलले गर्दाखेरि ठुल्ठुलो शीर्ष नेताहरू, ठुल्ठुला दलहरू, पुराना दलहरू अहिले चलबलाइराखेको अवस्था छ। ती दलहरू अब हर्क साम्पाङको अभियानले, हर्क साम्पाङको सङ्गठनले सबै हाम्रा कार्यकर्ता, हाम्रा भोटरहरू समेट्ने पर्यो भनेर चितचट भइराखेको अवस्था छ। नहुँदै पनि अहिले विभिन्न जिल्लामा, विभिन्न ठाउँमा उहाँको भएको श्रमदानमा अहिले विभिन्न पार्टीका कार्यकर्तादेखि लिएर यहाँनिर जनप्रतिनिधिहरू नै उहाँको श्रमदानमा एकीबद्धता भएर गइराखेको अवस्था छ। जहीँ तहीँ अहिले श्रमदानहरू चलिराखेको अवस्था छ। श्रमदानको अहिले लहरको चलेको छ। हर्क साम्पाङको अभियानलाई एकीबद्धता दिँदै अहिले श्रमदानहरू लहरको चलिराखेको अवस्था छ। अब हर्क साम्पाङको यो अभियानले, यो सङ्गठनले कस्तो रूप लिएला भनेर यहाँको धेरै नै हर्क साम्पाङको समर्थकहरू उहाँहरू चिन्तित हुनुहुन्छ। अब यो लहरको यो समर्थन र यो सङ्गठन कसरी निर्माण गर्ने, हर्क साम्पाङले कसरी नेतृत्व गर्नुहुन्छ, सबैलाई समेटेर लान सक्नु होला त? तराई, पहाड, हिमाल सबै समेट्नु होला त? सबै व्यक्तिहरूलाई समेटेर लान सक्नु होला त? सबै पार्टीका व्यक्तिहरू उहाँले एकीबद्धता गर्न सक्नु होला त? पार्टीलाई नभए पनि पार्टीका ती व्यक्तिहरू, कार्यकर्ता, नेता र जति पनि पार्टीदेखि तिरस्कार भएका, पार्टीदेखि वाक्का दिक्का भएका व्यक्तिहरू के हर्क साम्पाङले समेट्न सक्नु होला त भन्ने धेरैको चासोको विषय भइराखेको अवस्था छ। तर लाग्छ हर्क साम्पाङले समेट्ने होइन, हर्क साम्पाङको कामलाई, उहाँको भिजनलाई, उहाँको योजनालाई, उहाँको जति पनि उहाँले गरिराख्नु भएको कार्यहरूलाई मन पराएर हर्क साम्पाङको काममा, हर्क साम्पाङको सङ्गठनमा, हर्क साम्पाङको अभियानमा एकीबद्धता जनाउनुहुन्छ भन्ने जति पनि यहाँनिर जनताहरू हुनुहुन्छ, उहाँको श्रममा एकीबद्धता जनाउने, उहाँको सङ्गठनमा एकीबद्धता जनाउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको भनाइ यही छ कि अब हर्क साम्पाङले देशव्यापी रूपमा सङ्गठन बनाएर अब आउने चुनावमा मत लिएर हर्क साम्पाङलाई अब मेयरको रूपमा होइन प्रधानमन्त्रीको रूपमा देख्ने व्यक्तिहरू पनि धेरै छन्। थोरै हिजोको मात्रै यो श्रमदानमा जाँदाखेरिको क्लिपहरू हेरौँ, क्लिपहरू सुनौँ, उहाँहरू के भन्नुहुन्छ।
चाँजो पाँजो मिलाइरहनु भएको छ उहाँले।
हजुर हजुर
के छ जितेन सर, यो श्रमदान कस्तो चल्दैछ? यहाँ तपाईँको यहाँ चाँजो पाँजो चाहिँ तपाईँले मिलाइरहनु भएको छ क्यारे आजसम्म होइन, तौर मौर गरिरहनु भएको छ, कस्तो के हुँदैछ?
हजुर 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 हजुर। सर, यो श्रम नगरिन्जेल त, यो फोहोर नटिपिन्जेल त हामी एकदम सफा सुखी नेपाली भन्ने लागिरहेको थियो।
तर यो जब यो फोहोर टिप्ने अभियानमा हामी लाग्यौँ नि, त्यसपछि थाहा भयो हामी त बङ्गलादेश र इन्डिया भन्दा पनि फोहोरी देशकोमा नागरिक पो रहेछौँ। अनि एउटा बोरा बोकेर तपाईँको जङ्गलतिर कतै निस्क्यो भने के बन्द गराउने,
पर्दैन, बन्द गर्नु।
ए उति एकछिन गीत थोरै बन्द गर्नु, एक मिनट ल, एक मिनट, एक मिनट मात्रै।
के कपिराइट खान्छ र?
कपिराइट आउँछ अरे क्या है, एक मिनट। हजुर हजुर, ल ल सर।
अनि हामी चाहिँ तपाईँको बङ्गलादेशलाई सबैभन्दा फोहोरी देश भनिरहेको थियौँ, फोहोरी राष्ट्र। इन्डियालाई चाहिँ तपाईँको विभिन्न स्टेटहरूलाई एकदम फोहोरी राष्ट्र र त्यहाँको नागरिक फोहोरीहरू छन् भनिराखेका थियौँ। तर फोहोर टिप्न निस्केपछि त हामी पो उनीहरूभन्दा धेरै फोहोरी रहेछौँ क्या।
ए
टन्का टन फोहोर निस्किन्छ तपाईँको यहीँ त्यो बाटोमाथि चाहिँ चिल्लो छ, त्यो हिँड्ने बाटोमा चाहिँ त्यति फोहोर फ्याँक्दैन, तर बाटोदेखि खालि उँधो मिल्काउने चाहिँ तपाईँको नेपाली नागरिकको चाहिँ संस्कार रहेछ।
ए
अनि यति फोहोर सङ्कलन गरिसक्यो, यो तेस्रो हप्ता हो। अब यहाँ पनि आज हेर्नुहोस् न, अब अहिले तपाईँले देख्नुहुन्छ फोहोरको गुन्टाहरू कति बोकेर ल्याउँछौँ हामी। नेपाली जतिको फोहोरी त यो संसारमा कोही रहेन रहेछ भन्ने त्यहाँबाट मलाई अनुभूति भयो क्या। अनि यो चाहिँ तपाईँको अभियानलाई चाहिँ हर्क साम्पाङ टिम काठमाडौँले नेतृत्व सफारी गरिरहेको छ।
सफा गरेर राखेको छ, ठिक छ। अब यो जङ्गलको फोहोर सफा गरेर मात्रै हुन्छ कि समाज नै सफा गर्नुपर्ने अवस्था आयो होला नि त, हो त?
होइन, मैले यो पटक पटक भनेको छु नि, यो अभियान चाहिँ हाम्रो फोहोर टिप्ने मात्र होइन, यो अभियान चाहिँ हाम्रो नेपाली नागरिक सचेत नागरिकहरूले चाहिँ फोहोर गर्ने हुन्न भन्ने अभियान हो क्या।
समाज सफा गर्ने।
तपाईँको यहाँ 77 जिल्लाबाट सधैँ यहाँनिर फोहोर टिप्न आउँछ त? आउँदैन। तर आज यो हुललाई देखेर चाहिँ यहाँको स्थानीयले चाहिँ के एउटा चाहिँ मन कस्नु पर्यो भने, एउटा चाहिँ मानसिकता बनाउनु पर्यो भने, ओहो हाम्रो एरिया चाहिँ फोहोरै गर्नुहुन्न भन्ने मानसिकता बनाउनु पर्यो क्या।
होइन, ठिक छ जितेन सर नि, के छ भने यो त तपाईँको फोहोर हो, 2-4 वर्षमा आफै कुहेर पनि जान सक्छ। तर मैले मेरो प्रश्नको आशय चाहिँ यो समाजमा भएका विभिन्न विकृति विसङ्गतिहरू थुप्रै छन् कि, राजनीतिक फोहोर छन् यहाँनिर होइन, समाजका विभिन्न भाइरसहरू फोहोरहरू छन्, थुप्रो छ नि त तपाईँको। अब यो हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ ती समाजमा भएका फोहोर, राजनीतिक फोहोरहरू, जस्तै यी पुराना पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी, यद्यपि राजसभा सहित पनि होइन, यसले चाहिँ समाजमा धेरै फोहोर बनायो, दुर्गन्ध फैलायो होइन, विकासको बाधक बन्यो भनेर धेरैले भनिराखेका छन्। अब यही भित्र रहेका फोहोरलाई पनि त सफा गर्ने होला नि भन्ने मेरो प्रश्नको आशय।
अब यो विषयमा चाहिँ यस्तो छ, अब धेरैको भनाइ चाहिँ के छ भने हर्क साम्पाङ नेतृत्वको टिमले चाहिँ विभिन्न पार्टीलाई चाहिँ टार्गेट गरेर उनीहरूलाई तल पारेर अथवा उनीहरूलाई चाहिँ तपाईँको यो चाहिँ देश चाहिँ सबै यिनीहरूले नै बिगारेको भनेर विभिन्न जाति अथवा विभिन्न भाषी विभिन्न धर्मको चाहिँ ट्याग भिराएर त्यो खालको सङ्गठन यो होइन।
डोमिनेट गरेर भन्दैन।
उनीहरूले यो सबै कुराको जागरणा गर्नु नसक्दाखेरि हर्क साम्पाङ जस्तो एउटा रेभुलेसन मान्छे जन्मेको हो नि, होइन? तर अब यिनीहरू सुध्रेको भए हर्क साम्पाङको जन्म हुन्थ्यो र? हुँदैन थियो। तर अब यिनीहरूलाई सुधार्नको लागि फेरि हर्क साम्पाङजीले भनिरहेको छ त, यदि उनीहरूले भनेको जस्तो पुरा गरेको भए, सुटबुट कसेर तपाईँको एसीको हावा नखाइदिएको भए, साँच्चै चाहिँ कम्युनिस्ट भइदिएको भए हर्क साम्पाङ किन जन्मिन्छु, भोलि म पार्टी नै खोल्दिनँ, म आफ्नो काम गरेर बस्छु, धरानमै बस्छु भनिरहेको छ त। तर यही उनीहरूले बोलेको चुनाव अघि बोलेका कुराहरू पुरा नगर्नुको कारणले त हर्क साम्पाङ जन्मेको। अब यो हर्क साम्पाङ टिमले चाहिँ यो फोहोर मात्रै टिप्दैन क्या। तपाईँहरूको एउटा चाहिँ तपाईँको मिडियाबाट यो के मैले आह्वान गर्न चाहेँ भने यो टिम चाहिँ फोहोर मात्रै टिप्दै हिँड्ने टिम होइन, यो टिम चाहिँ देशलाई अहिलेसम्म फोहोर गरेर बस्ने राजनीतिक पार्टीहरूको चाहिँ तपाईँको जरैबाट उखालिदिनको लागि पनि अब तयार भइरहँदैछ।
तयार भएको छ। हस्, thank you sir.
हस् हस्।
यो यसमा चाहिँ मैले थाहा पाए भए, मैले बिहानै थाहा पाए भए म आफै पनि आउँथेँ होला है। सबैभन्दा खुसी यो श्रम क्रान्ति हाम्रो हर्कज्यू हुन्छ नि, म आफै पनि एकदमै प्रेरित छु है, मलाई खुसी लाग्यो।
हजुर हजुर।
फेरि यहाँले एकैचोटि लिइदिनु भयो, यसरी बोलाए पनि छैन, अप्ठ्यारो पनि भइरहेछ। सबभन्दा बेसी एकदमै बेसी चाहिँ खुसी भएको छ है।
होइन, अप्ठ्यारो नमान्नुहोस् है, यो हामी चाहिँ पब्लिकको भोइस रेज गरिरहेको छौँ हामीले।
अनि है अब यो जति जिम्मेवारी छ त्यो म आफैले पनि अनुभव नगरे होइन, मेरो आफ्नो पनि छ, मेरो आफ्नो दायित्व छ, नसक्ने नगर्ने इच्छा नभएको चाहिँ होइन, पक्कै पनि गर्छु पनि है।
हजुर हजुर। तर यस्तो छ क्या सर, हामी इन्जोय गर्नलाई यो डाँडामा आउँछौँ, पक्कै पनि यो डाँडा त्यहाँबाट माथि चढिसकेपछि आनन्द छ।
र है र एउटा कुरा यहाँलाई माफ मागिहालेँ, म पहिलोचोटि आउँदैछु र मलाई धेरै राम्रो लाग्यो।
हजुर
सबैभन्दा तपाईँहरूको यो अभियानप्रति म एकदमै खुसी छु है।
हजुर। हर्क साम्पाङलाई चिन्नुहुन्छ तपाईँले?
अनि यो मजाले किन नचिन्नु,
हाम्रो भिडियोबाट, मिडियाहरू, सम्पूर्ण मिडियाबाट हर्क साम्पाङलाई तपाईँले यदि आम पब्लिक तपाईँले दिने सन्देश केही छ?
अब मैले नै सन्देश त के दिन सक्छु र म आफै चाहिँ उहाँबाट प्रेरित भएको छु है।
हजुर।
अब लगभग यसरी प्रेरित सबै हो र उहाँका जुन यो एउटा अभियान छ नि, अब यहाँको यो अभियानलाई चाहिँ म आफै लगेर म जस्ता जति पनि छ उहाँहरूले चाहिँ साथ दिन पाइदियो भने र उहाँको यो मुख्य चाहिँ के हो भने म खुसी छु, धेरै खुसी छु है।
हजुर हजुर, हस्, धन्यवाद सर, धन्यवाद धन्यवाद धन्यवाद।
हस् त, हस्, हस् त, हस् त।
जति पनि उहाँहरूको समर्थनमा आउनुभएको, उहाँको श्रममा एकबद्धता जनाउन आउनुभएको जति पनि व्यक्तिहरूको हामीले यहाँनिर क्लिपहरू त राखिसक्यौँ नै। अब यसै गरेर देशव्यापी रूपमा यसै गरी नै विभिन्न जिल्लाहरूमा हर्क साम्पाङको श्रमदान चालु भइसकेको छ, उहाँको अभियान सुरु भइसकेको छ। अब सङ्गठन विस्तारमा चाहिँ कस्तो कस्तो व्यक्तिहरू नेतृत्वमा राख्नुहुन्छ, कस्तो कस्तो व्यक्तिहरू नेतृत्व गर्न आउनुहुन्छ भन्नेको धेरैको चासोको विषय छ। हो, एकजना व्यक्ति राम्रो भएर सबै व्यक्ति राम्रो हुन्छन् भन्ने छैन र अब ती राम्रो व्यक्ति चाहिँ कसरी चुन्ने, कसरी ती राम्रो व्यक्ति चुनेर ती व्यक्तिहरूलाई कसरी अब सङ्गठनलाई अगाडि बढाउनुहुन्छ भन्ने पनि यहाँको धेरैको चासोको विषय भइरहेको अवस्था छ। ती व्यक्तिहरूले कसरी चाल्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ। अबको सङ्गठन एउटा व्यक्तिले मात्रै नेतृत्व गर्ने होइन, त्यसमा धेरैजना चाहिन्छ। जस्तै यो हातको औँला एक भएर हुँदैन, दुई भएर हुँदैन, सबै भएर एक भयो भनेदेखि कसैले पनि चलाउन सक्दैन भन्ने त सबैले जान्नुभएको छ, सबैले बुझ्नुभएको छ। तर अब हर्क साम्पाङको अभियानलाई म अगाडि बढाउँछु, हर्क साम्पाङको अभियानलाई म एकबद्धता दिन्छु, उहाँको अभियानलाई म यो जिल्लाबाट, म यो प्रदेशबाट, यो ओडाबाट म नेतृत्व गरेर लान्छु भन्ने व्यक्तिहरू चाहिँ अब कस्तो आउनु होला त, कस्तो राख्नु होला त भन्ने पनि यहाँनिर धेरैको चासोको विषय भएको छ। हर्क साम्पाङको अभियानलाई मात्रै हेरेर भएन, त्यहाँनिर त अब नेतृत्व गर्ने व्यक्तिहरू पनि राम्रो चाहियो। भरे गएर एउटाले गर्दाखेरि भरे सबै यति बेलसम्म हर्क साम्पाङले बनाएको अभियान, हर्क साम्पाङले बनाएको इमेज र उहाँले गरेको जति पनि यी कामहरू भरे गएर माटोमा मिल्न पनि सक्छ। तर उहाँले नेतृत्व चाहिँ कस्तो चुन्नुहुन्छ, कस्तो खालको चुन्नुहुन्छ भन्ने कुरामा पनि धेरै नै जिज्ञासा आएको छ, धेरै टिका टिप्पणी भइरहेको अवस्था छ। अब हर्क साम्पाङको अभियानलाई एकसाथ दिएर जाने, उहाँको अभियानलाई हामी लाग्छौँ भनेर धेरै पार्टीका व्यक्तिहरू पनि अहिले खुल्ला रूपमा आइराखेको अवस्था छ। हुन्छ, धन्यवाद।